जति पनि फोहोरहरू डस्टबिन, काठमाडौँको जति पनि फोहोरहरू डस्टबिन गर्ने ठाउँ चाहिँ यहाँ हाम्रो खोलै रहेछ।
म चाहिँ अहिले चन्द्रागिरी नगरपालिकामा बस्छु होइन। अब हुन त मैले भोट दिन उहाँलाई पाउँदिनँ। अब त्यही जस यहाँका सबैजनाले जान्ने सबै यस्तो बुझ्ने मान्छे हामी जस्तै पनि सर्वसाधारणले उहाँलाई फेरि अर्कोचोटि पनि।
कति वैज्ञानिक ज्ञानी मान्छे रहेछ हाम्रो है, नेपाली हाम्रो दाजुभाइहरू।
उहाँ रोजगारी एकदम रोजगारी छ अहिले। महानगरले कम्ती पनि फेरि यो 2081 सालमा मेयर साहबले चाहिँ 2081 जनालाई रोजगारी दिन्छु भन्नुभएको छ उहाँले। अब यो खोला नालामा फेरि 50 जना थप्दैछौँ, 50 जना दिनको 1200 रुपियाँ आउँछ। बिहान 7 बजीदेखि 2 बजीसम्म भनेको त 6-7 घन्टाको काम हो। अब एक त सफा पनि भयो, एक त दिनको 1200 रुपियाँ पनि आयो, एक त सबै राम्रो पनि भयो।
राम्रो छ, बालेन भाइले एकदम राम्रो गरिरहनु भएको छ, सबैको मन जितिरहनु भएको छ होइन, राम्रो गरिरहनु भएको छ, स्वच्छता धेरै देखिएको छ, खुसी लागेको छ। यङ मान्छे केही गर्छु भनेर आउनु भएको छ, सबैको हाम्रो साथ समर्थन उहाँलाई छ।
एकदम, किनभने यति राम्रो फेसिलिटी उहाँले गर्नुभएको छ कि अहिले त हजुरको हरेक बसहरूमा हेर्नुहोस् बालेन सिटी लेख्छ, किन लेख्छ? कुनै त्यस्तो त उसले गरेको होइन, त्यो काम गरेर त देखाएको छ नि उहाँले होइन।
त पुरानै हो, इतिहासकाल,
पुरानै हो, तर उसले किन चाहिँ भन्छ काठमाडौँ सिटी भनेको बालेन सिटी किन भन्छ? उहाँले गर्नु भएर त लेखेको।
राणाकालदेखिको यो सहर होइन, बेला केही आशा युवा भिजनलाई चाहिँ देखेर जनताले राखेको नाम होला।
हजुर। हजुर।
दाइ जस्तो कि अब चलचित्र सामाजिक कथा त्यसमाथि बायोपिक होइन, अब 46औं दिनको सुटिङमा आइपुग्दाखेरिका अलिक सम्झिनुहोस् न अलिकति।
बहुत कठिन तर रमाइलो। रमाइलो यो अर्थमा कि हाम्रो टोली नै 100भन्दा माथि थियो। हामी विभिन्न ठाउँ घुम्ने मौका पायौँ, जस्तो पोखरामा गयौँ, वीरगन्ज गयौँ, नवलपरासी गयौँ, त्यसपछि आएर चपुर गयौँ, पनौती, बनेपा र लगायत काठमाडौँ, भक्तपुर सबै ठाउँमा छायाङ्कन गऱ्यौँ। किनभने गत 10 वर्षमा 33 जना माथि एसिड आक्रमण भएको रहेछ। अब गाह्रो यो अर्थमा थियो कि हामीलाई त्यो दुरुस्त बनाउनु पर्ने, किनभने कसैको जीवनी बनाइरहेको छौँ, कसरी एसिड पर्यो, एसिड प्रहार किन गरिए भन्ने कुरामा चाहिँ हामीलाई बहुत गाह्रो भयो। किनभने चलचित्र एउटा मात्र हो, तर त्यो चलचित्रभित्र 6वटा अरू नै चलचित्र छ क्या, सबैको बायोपिकहरूलाई जोडेर बनाएको भएर यस अर्थमा चाहिँ गाह्रो चाहिँ गाह्रो नै भयो। किनभने 46 दिन भने त बहुत धेरै समय हो, नत्र भने नर्मल्ली हामी 30-35 दिनमा सुटिङ सघाउँछौँ। ओभरअल फिल्म एकदमै राम्रो बनाउने कोसिस गरेका छौँ। हामीलाई सम्पूर्ण जहाँ जहाँ हामी छायाङ्कनमा गयो हामीलाई सहयोग पनि त्यहाँको जुन एरियामा चाहिँ घटना घटेको थियो त्यहाँको प्रहरी लगायत त्यहाँको स्थानीय बासिन्दाहरू सबैले हामीलाई सहयोग गरे। जस रमाइलो भएको छ।
जस्तो कि दाइ अब आफै पनि एउटा चलचित्रको नायक होइन, अब नायक भइसकेको मान्छे फिल्ममा अभिनय पनि गर्न सक्नुहुन्थ्यो होइन, तर तपाईँले आफैले निर्देशन गरिराख्नु भएको छ यो फिल्मलाई, किन दाइ?
यस्तो रह्यो सुरुमा मैले अब तपाईँले सोधिहाल्नु भन्नै पर्दाखेरि पहिलो फिल्म नै निर्माता भएर हिरो भएर बनाएर आएको चाहिँ सायद म नै होला। अरू त बाँकी राम्रो कलाकार भइसकेपछि उहाँहरूले फिल्म बनाउनु भयो, तर सुरुवाती दिनमै फिल्म बनाएर म मात्र जस्तो लाग्छ है मलाई, यदि मेरो चाहिँ नि मैले सोचेको यदि सही हो भने चाहिँ। रहेको कुरा यो चाहिँ निर्माणको कुरा चाहिँ के छ भने देखिरहेको छु मेरो साथीहरूले पनि फिल्म निर्माण निर्देशन गर्दाखेरि आफै हिरो हिरोइन नायक नायिका भएर गर्नुभएको छ। तर मलाई चाहिँ के लाग्यो भने हामी पर्दाभित्रको मात्र हिरो नबनौँ, पर्दा बाहिर पनि हामीले केही गर्न सकिन्छ समाजको लागि। किनभने यो एसिड आक्रमण यो मैले के देखेँ भने वाइफाईको पासवर्ड पाएन भने पनि एसिड छ्यापिदिने, श्रीमान श्रीमतीको झगडा भयो भने पनि एसिड छ्यापिदिने, केटीले नो भन्यो भने पनि एसिड छ्यापिदिने, यस्तो घटनाहरू नेपालमा धेरै नै भइरहेछ। अघि भने नि गत 10 वर्षमा 33 जना माथि भएको छ होइन। त्यो भएर अनि मैले चाहिँ आफूले खेल्न जरुरी ठानिनँ, मैले जो सर्भाइभरहरू हुनुहुन्छ उहाँहरूलाई नै हिरो बनाएँ मैले।
जस्तो कि अब यस्ता खालका सामाजिक चलचित्र बनाइराख्दाखेरि होइन, अब पब्लिकले कतिको मन पराउनु हुने त्यो एउटा भोलिका दिनमा देखाउला, तर पछिल्लो समय सामाजिक चलचित्र बनाइराख्दाखेरि होइन मान्छेले अलिकति दर्शकहरू हलसम्म नआइपुग्ने खालका समस्याहरू पनि छन् दाइ होइन, के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
पछिल्लो होइन, इतिहासमै आजसम्म ऐतिहासिक चलचित्र सामाजिक चलचित्र हाम्रो नेपालमा हाम्रो दर्शकहरूले रुचाइएको छैन। धेरै राष्ट्रियता भएका चलचित्रहरू पनि बने होइन। र ती चलचित्रको जस्तो मेकिङ जुन थियो उहाँले राम्रै गर्नुभएको थियो, राम्रै त्यो चल्यो किन चलेन त्यो अब दर्शकलाई नै सोध्नुपर्छ। तर यसपालि यो मैले भने नि आज 46औँ दिनमा हामी यो छायाङ्कनको क्रममा छौँ भनेपछि मैले एकदमै मेहनत गरिरहेको छु कि यो फिल्मलाई उत्कृष्ट बनाऊँ, यो फिल्म हाम्रो नेपालमा यस्तो किसिमको घटना घटिरहेको छ भनेर संसारमाझ पनि हाम्रो देशलाई चिनाउनलाई, जसरी मेरो पहिलाको फिल्म बुद्ध बोर्न इन नेपालले एउटा संसारमाझ एउटा नेपाल एउटा भगवान् गौतम बुद्धको देश हो भनेर चिनायो, त्यो यसरी नै यसले पनि हाम्रो देशमा यस्तो यस्तो किसिमको घटनाहरू घटेको छ, हामीले त यो प्रयत्न गरिरहेछौँ भनेर संसारभरि देखाउन पनि सक्यो। त्यो हिसाबले यसलाई एकदमै मेहनत गरेर यो चलचित्र दर्शक सामु ल्याउने र कसैले सोचिरहेछन् एसिड आक्रमण गर्छु म त्यसलाई या उसलाई या उनीलाई भन्नेलाई, उहाँले पनि यो चलचित्र हेर्नुभयो भने ओहो यो त जघन्य अपराध रहेछ, यस्तो गऱ्यो भने त मान्छेको जीवनै जाँदो रहेछ, मेरो अलिकतिको रिसले गरेर मान्छेको जीवनै जान्छ भन्ने किसिमको सोचाइ उहाँको मनमा आउँछ र उहाँले चाहिँ त्यो पाप गर्नबाट वञ्चित हुनुहुन्छ।
म अलिकति जोड्न चाहन्छु त यो चलचित्रमा अब पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल होइन, केपी शर्मा ओली पनि हुनुहुन्छ होइन। माधव कुमार नेपालको सुटिङ सकिसकेको छ होइन त, अब केपी ओलीको बाँकी छ होइन। माधव कुमार नेपालले चाहिँ कस्तो अभिनय गर्नुभयो चलचित्रमा?
अब उहाँहरू त अब अभिनेतै हो, नेता मात्र होइन अभिनेता पनि हो। उहाँहरूलाई गर्न अझ झन् सजिलो लाग्यो मलाई। उहाँहरूलाई यस्तो हो, यो किसिमको बोल्नुपर्छ भनेपछि उहाँहरूले त्यसमा दुई चार शब्द थपेरै थपथाप गरेरै बोल्नु भएको छ, राम्रो गर्नुभएको छ। उहाँहरू चाहिँ टेक नखाने कलाकार लाग्यो मलाई।
केपी ओलीको प्रतिक्रिया चाहिँ के छ यो चलचित्रको बारेमा चाहिँ उहाँ
एकदम राम्रो। उहाँले त यो चलचित्रको मुहुर्त पनि गरिदिनु भएको थियो, मेरो पहिलाको चलचित्रको पनि उहाँले नै गरिदिनु भएको थियो। राष्ट्रियताको काम र सामाजिक काम जुन यो चलचित्रबाट गर्ने मान्छेलाई उहाँले जहिले पनि साथ र समर्थन दिनु नै भएको छ। मैले दुवै जुन पूर्व प्रधानमन्त्रीज्यूहरूलाई यस चलचित्रमा राखेँ, उहाँहरूको एकदम साथ र समर्थन छ।
होइन। अब यति बेला हामी काठमाडौँको सुटिङमा छौँ होइन। अब पछिल्लो समय दाइले पनि हेरिराख्नु भयो होला। अब पछिल्लोको राजनीतिक विषयमा अलिक थोरै जोड्न चाहन्छु मैले होइन। पछिल्लो समय अब बालेन शाहको काठमाडौँको यो महानगरपालिका हाँकिरहँदाखेरि उहाँको काम कस्तो लागिरहेको छ?
राम्रो छ, बालेन भाइले एकदम राम्रो गरिरहनु भएको छ, सबैको मन जितिरहनु भएको छ होइन, राम्रो गरिरहनु भएको छ, स्वच्छता धेरै देखिएको छ, खुसी लागेको छ। यङ मान्छे केही गर्छु भनेर आउनु भएको छ, सबैको हाम्रो साथ समर्थन उहाँलाई छ, राम्रो लागिरहेको छ।
राम्रो लागिरहेको छ होइन। साँच्चीकै आँटेपछि र चाहना शक्ति इच्छा शक्ति हुने हो भने असम्भव भन्ने कुरा के रहन्छ होइन दाइ?
यही चलचित्रमा हेर्नु न, विगतमा त बनिएको छैन नि यस्तो सामाजिक चलचित्रहरू बनाउनलाई मान्छे त ब्याक सरिरहेको छ नि होइन। मैले आँटेँ, तपाईँहरूको साथ भयो होइन, आँट्यो भने जे पनि पुग्छ। त्यस्तै बालेन भाइले पनि आँटिरहनु भएको छ, गरिरहनु भएको छ, सबैको साथ समर्थन छ, अझ राम्रो गर्नुहुन्छ भन्ने आश।
जस्तै कि अब चलचित्रले दिने सन्देश एउटा एसिड अट्याक नगरौँ भन्ने खालको एउटा पाटो छ, बायोपिक चलचित्र बनिरहेको छ होइन। साँच्चीकै एसिड अट्याकलाई रोक्नका लागि होइन हामीले चाहिँ समाजमा कस्ता खालका कार्यक्रमहरू ल्याउँछ, चलचित्रबाट देखाउने एउटा देखाउने सन्देश त छँदैछ दाइ होइन।
यसको उद्देश्य नै त्यही हो। यो फिल्म पछि हेरिसकेपछि तपाईँहरूलाई थाहा हुन्छ यसको मेन उद्देश्य के छ भने एसिड पहिला सुरु त बाइन्ड हुनु पऱ्यो। रहेको कुरो केही ठाउँमा एसिड नभई हुँदैन, हरेक कुराको लिनको लागि एउटा अथोरिटी हुनु पऱ्यो। एसिड चाहियो कसैलाई भनेपछि किन चाहियो, प्रहरीकोमा गएर सिडिओकोमा गएर आफूलाई चाहिएको कारण खुलाउनु पऱ्यो, आफ्नो नागरिकता पेस गर्नु पऱ्यो, के को लागि चाहिएको छ, के को प्रहरीको निगरानीमा त्यसलाई किनेर त्यसलाई प्रयोग गर्नु पऱ्यो। यति भयो भने यो एकदम यो निर्मूल हुन्छ। किनभने कस्तो छ यहाँ हाम्रो नेपालमा भने मान्छेलाई रिस उठ्यो, एकदम रिसको झोकमा त्यो जहाँ पनि पाइन्छ, गयो किन्यो ल्यायो हालिदियो होइन। नमेटिने घाउ किन नाम नमेटिने घाउ राख्यो? एसिड परेको अनुहार या शरीरमा जुन घाउ हुन्छ त्यो जतिसुकै सर्जरी गरे पनि त्यो मेटिनेवाला छैन। त्यही भएर चलचित्रको नामै हामीले नमेटिने घाउ राखेको छ। दुईवटा घाउ हुन्छ, एउटा त अनुहार र शरीरमा परेको र अर्को एउटा मनमा एउटा हुन्छ नि आफ्नो मान्छेले चाहिँ प्रहार गरेको छ नि त, त्यो घाउ फेरि अर्को डेन्जर घाउ हो क्या। त्यही भएर त्यो कहिले पनि नमेटिने घाउ भएर फिल्मको नामै नमेटिने घाउ छ।
ठिक छ दाइ, आज छोटो मिठो कुराकानी भयो होइन। चलचित्रको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। आगामी दिनमा पनि दाइसँग फेरि भेट गरेर मैले कुराकानी गर्न पाइयोस् है त।
धन्यवाद, धन्यवाद, खुसी लाग्यो।